यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। हामीहरूका माझमा विक्रम संवत 2078 सालको आगमन भइसकेको छ भने वैशाख रूपी जुन अत्यन्त पावन महिना हो त्यो महिनाको सुरुवात पनि भइसकेको छ। यसै समयमा यसै पावन घडीमा हामीले धर्म दर्पणको माध्यमबाट हजुरहरूका लागि भनेर वैशाख मासको जुन महात्म्य रहेको छ त्यो महात्म्यलाई लिएर वैशाख मास महात्म्य प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, आजदेखि लिएर 25वटा अध्यायसम्म हामी हजुरहरूलाई यो महात्म्यको श्रवण गराउनेछौँ। अत्यन्त भक्तिपूर्वक हजुरले श्रवण गर्नुहोला। व्रत बस्न सक्ने व्यक्तित्वहरूले व्रत पनि बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजका दिनबाट हजुरहरूले अत्यन्त भक्तिपूर्वक यस वैशाख मास महात्म्यको कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, आज प्रथम अध्यायबाट यसलाई सुरुवात गरौँ। अथ वैशाख मास माहात्म्यम् अथ प्रथमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवादिदेव नारायण भगवानलाई नमस्कार गरेर मनुष्यहरूमा उत्तम नरलाई नमस्कार गरेर त्यसै गरी विद्या दिनेवाली विद्या प्रदायिनी देवी सरस्वतीलाई र विद्यालाई प्रवाहित गराउनेवाला व्यासजीलाई पनि नमस्कार गरेर विभिन्न प्रकारका मङ्गल शब्दको उच्चारण गरेर जय शब्दको उच्चारण गरेर माङ्गलिक कार्यको सुरुवात गर्दछु। विशेष गरेर यस वैशाख मास महात्म्यको यस पावन कथाको श्रवणलाई पनि यहाँबाट सम्पूर्ण 33 कोटी देवी देवता सम्पूर्णलाई स्मरण गरेर आफ्ना कुल पितृ इष्ट देवहरू सम्पूर्ण देवताहरूलाई स्मरण गरेर चरण कमलमा नमन गरेर यस कथालाई सुरुवात गर्दछु। सुतजी भन्नुहुन्छ, हे शौनकजी महाराज, अम्बरीशले ब्रह्माजीका अङ्गबाट जन्मनुभएका नारदजीसँग फेरि पवित्र वैशाख महात्म्य सम्बन्धी प्रश्न गर्नुभएको प्रसङ्ग अब बताउन गइराखिएको छ। अम्बरीशजी महाराजले भन्नुहुन्छ, हे ब्राह्मण, हे निष्पाप, पूर्वकालमा जुन पूर्व समयमा हजुरले सबै महिनाहरूको महात्म्य सुनाउनु भएको थियो, हजुरबाट त्यो सबै मैले श्रवण गरेँ। अब यी सबै महिनाहरूमा वैशाख महिना श्रेष्ठ हो भन्ने निश्चित गरिएको कुरा हजुरले बताउनुभयो। अतः विस्तारपूर्वक वैशाख मासको महात्म्य मलाई बताउनुहोस्। त्यो वैशाख मासको महात्म्य सुन्ने मेरो मनमा अति कौतूहल रहेको छ। हे ब्राह्मण, यो वैशाख मास भगवान श्री विष्णुलाई किन अत्यन्त प्रिय छ, कसरी प्रिय भयो? भगवान माधवको प्रिय यस मासमा या विष्णु नै स्वामी भएका यस मासमा विष्णु भगवानलाई प्रिय लाग्ने धर्महरू कुन कुन रहेका छन्? वैशाख मासका ती विभिन्न धर्महरूमध्ये भगवान विष्णु नै स्वामी हुने अर्थात् भगवान विष्णुलाई अत्यन्त प्रिय लाग्ने कर्तव्यहरू, त्यसै गरी धर्म कर्महरू कुन कुन हुन् ती सबै मलाई बताउनुहोस्। त्यसै गरी गर्नका लागि योग्य दान के रहेको छ? जो व्यक्तिसँग धन हुन्छ उनीहरूले के दान गरेर यो समयमा भगवानलाई प्रसन्न बनाउन सक्दछन् र त्यसको फल पनि के रहेको छ तथा यी सबै धर्महरू कुन देवताको उद्देश्यले गर्नुपर्दछ? वैशाख मासको आगमनमा भगवान माधवको कुन कुन द्रव्यद्वारा पूजन गर्नुपर्दछ? हे नारदजी, श्रद्धाले सुन्न बसेको मलाई यो सबै कुरा विस्तारपूर्वक भनिदिनुहोस्। तब नारदजी भन्नुहुन्छ, मैले पनि ब्रह्माजीलाई प्राचीन समयमा यही प्रश्न सोधेको थिएँ। उहाँले पनि मलाई पहिले लक्ष्मीजीलाई भगवान श्री नारायणले जो सुनाउनु भएको थियो ती मासहरूका सनातन धर्महरूलाई सुनाउनु भयो। यी 12 मासहरूमा कार्तिक माघ र वैशाख विशेष उत्तम रहेका छन् र यी तीन मासहरूमा पनि वैशाख मास परमोत्तम छ भनेर भगवानले बताउनुभयो। यो वैशाख मास माताले जसरी आफ्ना सन्तानलाई माया गर्दछिन्, लालन पालन गर्दछिन्, त्यसै गरी सन्तानहरूले चाहेको कुरा दिन्छन्, त्यसै गरी यो वैशाख मास माता झैँ सदैव सबै प्राणीहरूको अभिष्टलाई दिनेवाला छ र यो महिनाले दान, यज्ञ, व्रत र स्नानद्वारा सबै पापहरूलाई नष्ट गरिदिन्छ। यो वैशाख महिना धर्म, यज्ञ र आह्निक कर्महरूको सार रूप हो र तपस्याहरूको पनि सार हो। देवताहरूद्वारा पूजन गरिएको यो मास अर्थात् सबै देवताहरूले गुणगान गाउने यो मास विद्यामा वेद विद्या रूप र मन्त्रहरूमा ओमकार स्वरूप रहेको छ। यो मास वृक्षहरूमा कल्पवृक्ष जसरी एउटा वृक्षले एउटा फल दिन्छ, तर कल्पवृक्षको नजिकमा गएर यदि भक्तिपूर्वक केही कुराको कल्पना गरिन्छ भने सबै प्रकारका फलहरू प्राप्त हुन्छन्। त्यस्तै प्रकारको कल्पवृक्ष समानको यो मास रहेको छ। गाईहरूमा कामधेनु गाई समानको यो महिना रहेको छ। त्यसै गरी नागहरूमा शेषनाग समानको यो महिना रहेको छ। त्यसै गरी विभिन्न प्रकारका पंक्षीहरूमध्ये ठुलो आफ्नो कीर्ति बनाएका गरुडको समान यो महिनाको महिमा रहेको छ। यो मास देवताहरूमा भगवान विष्णुको समान रहेको छ। त्यसै गरी वर्णहरूमा ब्राह्मण जस्तै ज्ञानी अर्थात् ज्ञानले भरिएको रहेको छ। त्यसै गरी प्रिय वस्तुहरूमा प्राणको समान जसरी हरेक व्यक्तिलाई सबैभन्दा पहिले आफ्नो प्राणको माया लाग्दछ, प्राणको प्रिय लाग्दछ, त्यस्तै प्रिय यो महिना रहेको छ। त्यसै गरी सहृदहरूको पत्नीको समान हितकारी रहेको छ। यो मास, यो जुन महिना रहेको छ, नदीहरूमा गङ्गा देवी समान रहेको छ। त्यसै गरी हरेक तेजिला वस्तुहरूमा सूर्यको समान अर्थात् सूर्यको जतिको तेज कसैको पनि हुन सक्दैन, त्यस्तै सूर्यको समान तेज भएको। त्यसै गरी आयुधहरूमा जुन हतियारहरू रहेका छन् त्यसमा अत्यन्त शक्तिशाली जुन सुदर्शन चक्र रहेको छ, त्यो सुदर्शन चक्रको समान यो महिनाको महिमा रहेको छ। त्यसै गरी धातुहरूमा सुनको समान यो महिनाको विशेष महत्त्व रहेको छ। जस्तै वैष्णवहरूमा शिवजी, रत्नहरूमा कौस्तुभ मणि छ, त्यस्तै धर्मका कारण भएका महिनाहरूमा वैशाख मास अत्यन्त उत्तम रहेको छ। संसारमा यस वैशाख मासको समान भगवान श्री विष्णुलाई प्रसन्न गर्ने अर्को कुनै महिना छैन। जो मनुष्य मेष राशिमा सूर्य हुँदा वैशाख मासमा सूर्योदय हुनु पूर्व नित्य स्नानमा निरत रहन्छन्, अर्थात् सूर्योदय हुनुभन्दा पहिले नै वैशाख मासको समयमा जसले विधिपूर्वक स्नान गर्दछन् ती मनुष्यप्रति भगवान लक्ष्मीनारायणको सदा कृपा भइराख्दछ। लक्ष्मीका सहायक भगवानले अत्यन्त प्रेम गर्नुहुन्छ। जसरी प्राणीहरूको प्रसन्नता अन्नद्वारा नै हुन्छ, अर्थात् जसरी प्राणीहरू अन्नले बाँच्दछन् त्यसरी नै वैशाख मासमा स्नान गर्नाले भगवान विष्णु निसन्देह प्रसन्न हुनुहुन्छ। अरू वैशाखमा स्नानमा निरत व्यक्तिहरूलाई देखेर अनुमोदन पनि गर्नुहुन्छ। त्यस प्राणीले पनि सबै पापहरूबाट मुक्त भएर भगवान श्री विष्णुको लोक वैकुण्ठलाई प्राप्त गर्दछ। जसले मेष राशिमा सूर्य हुँदा एकैपल्ट पनि प्रातःकाल स्नान गरेर नित्य नैमित्तिक क्रिया गर्दछ, अर्थात् बिहानै स्नान गरेर आफूले गर्नुपर्ने धर्म कर्मका कार्यहरू गर्दछ, त्यसले आफ्ना अनेक महापापहरूबाट पनि मुक्त भएर भगवान श्री विष्णुको सायुज्य अर्थात् मुक्ति नाम गरेको त्यो परम पदलाई प्राप्त गर्दछ। मनुष्यले वैशाख मासमा स्नान गर्नको लागि एक पाउ पनि निकाल्दछन् भने तिनीहरूले 10,000 अश्वमेध नाम गरेको अत्यन्त ठूलो, गर्नै नसकिने, अत्यन्त असहज रहेको त्यो यज्ञको फल निश्चय नै प्राप्त गर्दछन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। अथवा श्रेष्ठ चित्त भएकाले सङ्कल्प मात्र गर्यो भने पनि मैले वैशाख मासको समयमा सके व्रत गर्दछु, नत्र पनि भक्तिपूर्वक यी वैशाख मास महात्म्यका लीलाहरूलाई श्रवण गर्दछु अर्थात् कथा श्रवण गर्दछु भनेर भन्यो भने पनि त्यसले सो यज्ञको फल प्राप्त गर्दछ। उसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन। जो धनुषको मर्यादा रूप 4 हात मेष सङ्क्रान्तिमा स्नान गर्नको लागि जान्छन् तिनीहरूले सबै बन्धनबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। यो ब्रह्माण्ड अन्तर्गत तिनै लोकमा पर्ने जति पनि तीर्थहरू छन् हे राजेन्द्र, ती सबै तीर्थहरू घर बाहिरका थोरै जलमा छन्।
यमराजको शासनमा लेखिएका पापहरू तबसम्म गर्जन्छन् जबसम्म प्राणी वैशाख मासमा जलमा स्नान गर्दैनन्। अर्थात् वैशाख मासमा नदीको जुन तीर्थको जलमा स्नान गर्दछन् तत्पश्चात सम्पूर्ण पापहरू नाश भएर यमराज पनि उक्त व्यक्तिसँग डराउँदछन्। हे भूमिपालक, तीर्थहरूका अधिष्ठाता सम्पूर्ण देवताहरू पनि वैशाख महिनामा हे नृप सूर्योदयदेखि लिएर 6 घडीसम्म बाहिरको जलमा सदैव वास गर्दछन्। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको हित गर्ने इच्छाले त्यसै जलमा रहन्छन्। यदि त्यो समयमा कुनै पनि मनुष्य स्नान गर्न आएन भने दारुण श्राप दिएर अर्थात् दुखी भएर आफ्नो स्थानमा जान्छन्। हे राजेन्द्र, त्यसैले अवश्य नै वैशाख मासमा स्नान गर्नुपर्दछ। जस जसले वैशाख मासमा स्नान गर्दछन्, भगवानको व्रत उपासना गर्दछन्, त्यसै गरी भगवानका दिव्य कथाहरूको श्रवण गर्दछन्, तिनीहरूका सम्पूर्ण पापहरू नाश गरेर मनोकामना पूरा गर्नका लागि भगवानले सदा आशीर्वाद वर्षाइरहनुहुन्छ। जय जय श्री स्कन्द पुराणे वैशाख माहात्म्ये नारदाम्बरीश संवादे स्नान प्रशंसनं नाम प्रथमोऽध्याय। हरये नमः। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले वैशाख मास माहात्म्य अन्तर्गत प्रथम अध्यायको कथालाई श्रवण गर्यौँ। भोलिका दिनदेखि हामीले अन्य अध्यायहरूलाई श्रवण गर्दै जानेछौँ। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू हामी सबैको कल्याण होस्। नमस्कार।